आज हामी नेपालको सबैभन्दा धेरै पढेका 5 नायकहरूको बारेमा कुरा गर्दैछौँ। नम्बर 5, सुरज सिंह ठकुरी। सुरज सिंह ठकुरी टेलिभिजन होस्ट, निर्देशक, निर्माता तथा नायक पनि हुन्। उनले सिनेमा कर्कशबाट नेपाली रजतपटमा डेब्यू गरेका थिए। उनले त्रिभुवन युनिभर्सिटीबाट इन्भाइरोमेन्ट एन्ड साइन्समा मास्टर गरेका छन्।
तपाईँ सङ्गीत बेच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्न है। सङ्गीत कहिले पुरानो हुँदैन। जुन कुरा पुरानो हुन्छ त्यो सङ्गीत नै होइन।
नम्बर 4, राजवल्लभ कोइराला। राजवल्लभ कोइराला एक समयका चर्चित अभिनेता हुन्। सन् 2008मा प्रदर्शनमा आएको नेपाली चलचित्र पर्खी बसेबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका राजवल्लभ कोइरालाले प्लेमेन्ट स्टेट युनिभर्सिटीबाट मास कम्युनिकेसन एन्ड जर्नालिजममा मास्टर गरेका छन्।
ओ म्याडम, यो मेरो घर हो। मेरो घरमा मेरो अन्डरवेयर ओछ्यानमा राखु कि टेबलमा राखु कि फ्रिजमा राखु कि टाउकोमा राखु, तिमीलाई के मतलब? यदि मेरो अन्डरवेयर घिन लाग्छ भने तुरुन्तै बाहिर जान सक्छौ।
नम्बर 3, खगेन्द्र लामिछाने। खगेन्द्र लामिछाने नाटक लेखक, निर्माता, निर्देशकका साथै राम्रो अभिनेता हुन्। उनले त्रिभुवन युनिभर्सिटीबाट मास्टर गरेका छन्।
थकाइ लाग्यो ठेकेदार साहब, काम अरेसी थकाइ लाम्ने एरिया अर्नुपर्छ। यी मुलाहरूले कामै गर्दैनन्।
नम्बर 2, सुपरस्टार प्रदिप खड्का। नेपाली युवा पुस्ताको लोकप्रिय नायक हुन् प्रदिप खड्का। उनले नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाएका छन्। स्केप चलचित्रबाट डेब्यू गरेका प्रदीप खड्काले सिक्किम मणिपाल युनिभर्सिटीबाट मार्केटिङमा मास्टर गरेका छन्। उनलाई पछिल्लो समयको सबैभन्दा बौद्धिक नायक भनेर पनि चिनिन्छ।
यिनीहरूको चाल कछुवाको जस्तो छ, काम भने धुलोभित्र लुकेर मुसाको जस्तो गर्दैछन्। बुवा, समय आइसकेको छ यिनीहरूको कछुवा चाललाई यहीँ सीमित गर्ने।
नम्बर 1, महानायक राजेश हमाल। नेपाली चलचित्र क्षेत्रका सबैभन्दा धेरै पढेलेखेका नायक हुन् राजेश हमाल। उनले 1991 सालमा युगदेखि युगसम्म नामक नेपाली चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। उनले भारतको चण्डीगढ युनिभर्सिटीबाट अङ्ग्रेजी साहित्यमा मास्टर गरेका छन्। उनी शिक्षित, बौद्धिक र अभिनयमा उत्कृष्ट भएको हुनाले नै उनलाई नेपाली चलचित्र क्षेत्रको महानायक भनेर चिनिन्छ।
युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म। बेसहारा, गरिब, दिनदुखी र अबलाहरूको लागि ओत लाग्ने सहारा हुँ म। सगरमाथाको शिरबाट शान्तिको बिगुल फुक्ने बुद्ध हुँ म। हाम्रो देशको राष्ट्रतालाई हटाउन खोज्ने देशद्रोही र भ्रष्टाचारीहरूको विरुद्धमा लड्दै हिँड्ने कर्मयोद्धा हुँ म।
यी 5 अभिनेता मध्ये तपाईहरुको सबैभन्दा मनपर्ने अभिनेता को हो कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस् त आजको लागि भिडियो यति नै। हेरेर साथ दिनुभएकोमा धन्यवाद।